राजनीतिमा न कुनै स्थायी शत्रु हुन्छन् न स्थायी मित्र नै। स्थायी हुन्छ त केवल स्वार्थ, शक्ति र सत्ताको जोड घटाउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः यही कुरा प्रमाणित गर्दैछन्। 2 वर्षअघि सत्ताको झिना झप्टीका कारण यी दुई नेता बीचको सहकार्य कटुतापूर्ण ढङ्गले तोडिएको थियो। त्यसपछि उनीहरूले एकअर्कालाई सत्तो सराप गर्न र गाली गलौजमा उत्रिन कुनै पनि कसर बाँकी राखेनन्।
केही संकीर्ण स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई बकअप गर्न थाले, उचाल्न थाले र पार्टीभित्रका केही त्यस्तै तत्त्वहरू फेरि सक्रिय भएर त्यस अभियानमा सामेल भए र पार्टीलाई अत्यन्तै अशान्त, जहिले पनि अशान्त, जहिले पनि झगडा।
वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
हुन त सत्ताको उन्मादमा फुट्ने र सङ्कट पर्दा जुट्ने कम्युनिस्टहरूको पुरानै रोग हो। अहिले पनि सङ्कट आइलागेपछि ओली र प्रचण्ड एकाएक एउटै ठाउँमा उभिन पुगेका छन्। पछिल्ला राजनीतिक घटनाक्रमले यी दुई वाम घटकलाई पुनः एउटै बिन्दुमा ल्याइदिएको छ, जसको तत्कालीन केन्द्रबिन्दु प्रदेश सत्ता बनेको छ। एमाले र रासोपाको काँध चढेर 18 महिनासम्म सङ्घीय सरकारको बागडोर सम्हालेका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2081 असारमा एमाले समर्थन फिर्ता लिएपछि पदमुक्त बनेका थिए। त्यस लगत्तै सङ्घदेखि प्रदेशसम्म सत्ता साटासाट गर्ने रणनीतिक उद्देश्यका साथ ओली र नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाबीच 17 असार 2081मा सहमति भएको थियो। उक्त सहमति अनुसार ओली प्रधानमन्त्री बने र प्रदेशहरूमा पनि नेतृत्व बाँडफाँड गरियो। यो दुई दलले 5 वर्षसम्मै सहकार्य हुने दावी गर्दै आएको थियो, तर गत भदौको जेनजी आन्दोलनको आँधीले मुलुकको राजनीतिमा ठुलो उलटफेर गरिदियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य भए। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो र सोही सरकारले देशमा निर्वाचन पनि गरायो। गत फागुन 21 को निर्वाचनमा अप्रत्याशित धक्का बेहोरेपछि कङ्ग्रेस एमाले जस्ता पुराना शक्ति सत्ताबाट बाहिरिए। सङ्घीय सत्ता गुमे पनि प्रदेशहरूमा भने एमाले र कङ्ग्रेसको गठबन्धन टिकि नै रहेको थियो। तर कङ्ग्रेसमा आएको नयाँ नेतृत्व र सभापति गगन थापाले सम्झौता अनुसार नेतृत्व फेरबदलको अडान लिए। कङ्ग्रेसको यो आक्रामक रवैयासँगै एमाले कङ्ग्रेस सम्बन्धमा दरार उत्पन्न भयो। यही बिन्दुमा प्रदेश सभाहरूमा सरकार बनाउने र ढाल्ने साँचो अर्थात् म्याजिक नम्बर बोकेर बसेको प्रचण्ड नेतृत्वको नेकपा निर्णायक बन्न पुग्यो। दुवै ठुला दल कङ्ग्रेस र एमाले नेकपासँग छुट्टा छुट्टै संवाद थालेपछि अन्ततः ओली र प्रचण्डको पुरानो तिक्तता पग्लिँदै वाम सहकार्यको नयाँ अध्याय सुरु भएको छ। ओली र प्रचण्ड दुवैको पहिलो रोजाई कङ्ग्रेस समेतलाई समेटेर प्रदेशहरूमा सर्वदलीय चुनावी सरकार गठन गर्नु थियो। तर एमालेसँग पुनः हात मिलाउन अनुत्सुक देखिएका कङ्ग्रेस सभापति थापाले प्रतिपक्षमा बस्ने प्रष्ट सङ्केत दिएपछि एमाले नेकपा सहकार्यको बाटो फराकिलो बनेको छ। भर्खरै श्रीलङ्का भ्रमणबाट फर्किएका प्रचण्डले गुन्डु पुगेर ओलीसँग गरेको लामो परामर्श र राजनीतिक घटनाक्रमले वाम शक्तिहरूबीच सहकार्यको वातावरण बनेको सङ्केत दिएको छ।
यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
हामीहरूमा कहिले सिङ पलायो, कहिले जुरो पलायो, कहिले अरू अरू के के पलायो पलायो। त्यो कारणले गर्दा हामी एकताबद्ध हुन सकेनौँ। अब समयले हामीलाई हिर्काउन थालेको छ। परिस्थितिले हामी एउटा बाध्यात्मक परिस्थितिमा खडा गर्न थालेको छ। त्यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ।
यदि कङ्ग्रेस आफ्नो अडानबाट पछि नहटे प्रदेशहरूमा एमाले र नेकपा मिलेर बहुमत पुर्याउने गृह कार्य तीव्र बनिरहेको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम जस्ता प्रदेशहरूमा दुवै दलका नेताहरूबीच संवाद भइरहेको छ। कर्णालीमा कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएपछि अल्पमतमा परेको एमाले नेतृत्वको सरकार जोगाउन सुदूरपश्चिमको नेतृत्व नेकपालाई छाड्ने र कर्णालीमा नेकपालाई सरकारमा हुल्ने रणनीतिक साटासाटको तयारी भइरहेको छ। त्यसैगरी बागमती र गण्डकीमा एमाले नेकपा गठबन्धनलाई बहुमतका लागि केवल एक एक सिट अपुग हुने भएकोले कुनै साना दललाई साझेदार बनाएर सरकार बनाउने गणितीय हिसाब किताब मिलाइँदैछ। यो केवल प्रदेश सरकार जोगाउने वा बनाउने तत्कालीन खेल मात्रै होइन, प्रदेशको यो सहकार्य आगामी स्थानीय तहको निर्वाचनमा कार्यगत एकता गर्दै अन्ततः बृहत वाम एकताको ढोका उगार्ने दीर्घकालीन रणनीतिक आधारशिला पनि बन्न सक्छ। विगतका तिता मिठा अनुभव र सङ्घीय सत्ताको धक्कापछि पुनः एक ठाउँमा आइपुगेका ओली र प्रचण्डको यो राजनैतिक पुनर्मिलनले प्रदेश सत्ताको नक्सा मात्रै फेर्ने छैन, मुलुकको समग्र वाम राजनीतिलाई नयाँ मोड दिने स्पष्ट सङ्केत गरेको छ।